हुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अहिले हामी नयाँ वर्षको पूर्व सन्ध्यामा भइरहँदा तपाईँले 2080 साललाई चाहिँ कसरी सम्झिनुहुन्छ?
2080 नेपालको राष्ट्रिय राजनीतिक इतिहासमा एउटा महत्त्वपूर्ण उथलपुथलहरू, परिवर्तनहरू भएको वर्षको रूपमा लिन सकिन्छ। र मुलुकको राष्ट्रिय राजनीतिक इतिहासमा अब मुलुकको गणतन्त्रको रक्षाको निम्ति, राष्ट्रिय स्वाधीनताको रक्षाको निम्ति र आर्थिक समृद्धिको यात्रामा अगाडि लाग्नुपर्ने अवस्थामा राष्ट्रिय स्वाधीनताको दृष्टिकोणले चाहिँ पनि थुप्रै घटना परिघटनाहरू घटेका चाहिँ छन् र मुलुकको स्वाधीनताको रक्षा गर्ने क्रममा विश्वका शक्ति राष्ट्रहरूको तनावको अवस्था, भूराजनीतिक परिस्थिति, यी सबै सबै परिस्थितिलाई सन्तुलन कायम राख्दै नेपालको राष्ट्रिय स्वाधीनतालाई रक्षा गर्ने क्रममा राज्य सरकारले एउटा महत्त्वपूर्ण पहलहरू गर्दै आइरहेको छ। त्यसले गर्दाखेरि नेपालको राष्ट्रिय अस्मितालाई रक्षा गर्ने क्रममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल रहेको छ। डेमोक्रेसीको दृष्टिकोणले हेर्दाखेरि पनि यो नेपालमा गणतन्त्र स्थापना भएको समयदेखि, संविधान जारी भएको समयदेखि अहिलेसम्मको यात्रा हेर्दाखेरि यही वर्ष गणतन्त्रमाथि, संविधानमाथि विभिन्न प्रकारका चुनौतीहरू, प्रश्नहरू खडा गर्ने प्रयासहरू पनि भए। तर यी सबैका बावजुद पनि चाहिँ यो संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने र यो सिस्टमलाई निरन्तरता कायम राख्ने कुरामा यो वर्ष सफल रहेको छ भन्ने लाग्छ। एवं प्रकारले आर्थिक दृष्टिकोणले विगत कालमा कोभिडका साथै चाहिँ विश्व महामारी, कोभिड लगायतका महामारीका साथै आर्थिक रूपले विभिन्न प्रकारका मन्दीहरू, विभिन्न प्रकारका सङ्कटहरू आइपरेको अवस्था हो र यी सबै प्रकारका चुनौतीहरूको पनि सामना गर्दै आर्थिक समृद्धिको लागि यो सङ्कटहरूलाई पार गर्दै आर्थिक समृद्धिको लागि निरन्तरताका साथ यात्रा, निरन्तरताका साथ राज्यलाई सञ्चालन गर्ने कुरामा, आर्थिक व्यवस्थापनलाई सन्तुलन कायम राख्ने कुरामा गम्भीर प्रकारका सङ्कटहरू पैदा हुन नदिनका लागि राज्यले एउटा महत्त्वपूर्ण पहलहरू गर्दै आइरहेको अवस्था छ। त्यसले गर्दाखेरि आर्थिक सङ्कटका सम्भावनाहरू देखा पर्दा पर्दै पनि चाहिँ त्यसलाई व्यवस्थापन गरेर अहिलेसम्म नेपालको सन्दर्भमा उल्लेखनीय रूपमा आर्थिक परिसूचकहरूमा, विकास निर्माणका परिसूचकहरूमा उल्लेखनीय रूपमा चाहिँ प्रगति कायम राख्न सफल भएको चाहिँ छ भन्ने देखिन्छ। र एवं प्रकारले सुशासन कायम राख्ने क्षेत्रमा पनि चाहिँ मुलुकमा सुशासन कायम राख्ने क्षेत्रमा यो वर्ष भ्रष्टाचारको विरुद्धमा, कमिसन तन्त्रको विरुद्धमा, तस्करी तन्त्रको विरुद्धमा, सबै प्रकारका गैरकानुनी गतिविधिहरूको विरुद्धमा मुलुकमा सुशासन कायम राख्नका लागि राज्यले महत्त्वपूर्ण कदमहरू चाल्यो भन्ने लाग्छ। भुटानी शरणार्थीदेखि लिएर सरकारी सम्पत्तिहरूको रक्षा गर्ने खालका कुराहरूदेखि लिएर र विभिन्न प्रकारका गैरकानुनी ढङ्गले तस्करी प्रकारका विभिन्न खालका गैरकानुनी गतिविधिहरूलाई नियन्त्रण गर्ने कुरादेखि लिएर विभिन्न प्रकारका अपराधहरू नियन्त्रण गर्ने कुराहरूदेखि लिएर यी सबै सबै क्षेत्रहरूमा पनि थुप्रै च्यालेन्जहरूको बिचमा विगतका वर्षहरूको तुलनामा अहिले कोलिसनकै गभर्मेन्ट किन नहोस्, यही कोलिसनकै गभर्मेन्टले पनि यी सबै च्यालेन्जहरूलाई फेस गर्दै गर्दै, सामना गर्दै गर्दै अगाडि बढिरहेको छ भन्ने देखिन्छ। अहिलेको परिस्थितिमा त्रिसङ्घको संसदको अवस्था र परम्परागत राज्य प्रणालीको अवस्था र यी सबैको अवस्था र सीमित स्रोत साधनहरूको अवस्था, यी सबैका बावजुद पनि चाहिँ मुलुकलाई एउटा सुशासन कायम राख्ने कुरामा एक प्रकारले राज्य सफल हुँदै आइरहेको छ भन्ने लाग्छ। त्यसो भएको हुनाले चारैवटा क्षेत्रमा चाहिँ राष्ट्रियताको रक्षा गर्ने सवालमा, डेमोक्रेसीको रक्षा गर्ने सवालमा र आर्थिक रूपले चाहिँ परेका सङ्कटहरूबाट मोचन गराउने सवालमा र सुशासन कायम राख्ने सवालमा यो वर्ष उल्लेखनीय प्रकारका काम कारबाहीहरू भएका चाहिँ छन्। यही ढङ्गले सकारात्मक ढङ्गले चाहिँ मूल्याङ्कन गर्नुपर्ने देखिन्छ।
तपाईँको पार्टीले उपनिर्वाचन हुँदैछन् इलाम र बझाङमा, यसलाई चाहिँ कसरी लिएको छ?
अब यो उपनिर्वाचन एउटा सिट रिक्त भएको स्थितिमा बाँकी कार्यअवधिको लागि चाहिँ अब मलाई लाग्छ 3-3.5 वर्षको लागि चाहिँ उपनिर्वाचन गर्ने प्रक्रिया चलिरहेको छ। यो एउटा नर्मल प्रक्रिया हो, राज्यको एउटा नर्मल प्रक्रिया हो। त्यस कारणले गर्दाखेरि रिक्त भएका स्थानहरूमा निर्वाचन आयोगले तोकेको डेडलाइनमा निर्वाचन गर्ने एउटा प्र्याक्टिस हो। त्यही प्र्याक्टिस अनुसार नर्मल प्रक्रिया अनुसार नै भइरहेको प्रक्रिया हो। यो कुनै त्यस्तो उल्लेखनीय रूपले नयाँ प्रकारको विषय चाहिँ केही होइन।
तर तपाईँ अहिले सत्ता गठबन्धनका दलहरूले छुट्टा छुट्टै उम्मेदवारी दिँदा एउटा बाहिर विश्लेषण के गर्न सकिया छ भने अब गठबन्धनमा पनि एक किसिमको खलल पुग्छ कि यो उम्मेदवारी घोषणाले भन्ने खालको पनि छ, के हुन्छ गठबन्धनमा चाहिँ?
अब उपनिर्वाचनमा कसरी जाने भन्ने कुरा त्यति ठुलो विषय चाहिँ होइन। यो चाहिँ दलहरू बिचमा अन्डरस्ट्यान्डिङ गरेर अब साझा क्यान्डिडेट बनाएर दिए पनि राम्रो होइन, होइन भयो फ्री प्रतिस्पर्धा गरिदिउँ भने पनि कुनै ठुलो विषय होइन। यसले अहिलेको चाहिँ सरकारको सहयात्रा गठबन्धन यो प्रक्रियालाई चाहिँ कुनै पनि असर पर्छ भन्ने लाग्दैन। यो नर्मल प्रक्रिया हो यो चाहिँ त। त्यस कारणले गर्दाखेरि समझदारी गरेर साझा बनाएर अगाडि बढ्दा पनि हुन्छ, होइन? होइन चाहिँ अब के अरे समझदारी बनाएर अगाडि बढ्ने प्रक्रिया भएन छ नै भने पनि दलहरू आफ्नो आफ्नो ढङ्गले उठेको रहेछ भने पनि यसले त्यति ठुलो चाहिँ मतलब असर पर्ने खालको विषय हो भन्ने लाग्दैन। किनभने आपसी सरसल्लाह र परामर्शकै आधारमा प्रतिस्पर्धा गराइदिउँ भन्ने खालकै अन्डरस्ट्यान्डिङ गरेर हुने कुरा न हो, यो त्यति ठुलो विषय त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि मैले चाहिँ यसलाई त्यति धेरै ठुलो विषयको रूपमा चाहिँ लिएको छैन।
तर बाहिरी रूपमा के भन्ने गरिया छ भने जस्तो चुनावका बेला सत्ता गठबन्धनका दलहरू सरकारले काम गर्यो, सरकार हाम्रो सरकारले काम गर्न सक्छ भन्ने खालको नारा लगाएर नै जाने हो जान त। तर तपाईँहरूको अहिलेको सरकारमा त अब ती सत्ता गठबन्धनका जुनसुकै दलको उम्मेदवार जित्दा पनि ठिक छ भन्ने होला नि त एक खालको। त्यसो भए त
अब प्रदेशमा पनि केन्द्रमा पनि एउटा एउटा सिटको लागि हो, बाँकी 3 वर्षको लागि एउटा एउटा सिटको लागि हो। एउटा एउटा सिटमा जुनसुकै दल आउँछ नै भने पनि चाहिँ फ्री प्रतिस्पर्धाको प्रक्रियाबाट आउने कुराले चाहिँ त्यति तात्विक र गुणात्मक रूपले फरक पार्ने विषय त केही पनि होइन, होइन? त्यसो भएको हुनाले चाहिँ त्यसैको लागि चाहिँ तपाईँको मरिहत्ते गरिरहनु पर्ने जरुरी विषय हो भन्ने त लाग्दैन चाहिँ, होइन? यही नै निर्णायक पोजिसनको विषय हो भन्ने त लाग्दैन चाहिँ, होइन? मान्छेहरूले बुझ्ने कसरी बुझ्छन् भन्ने कुरा मात्रै हो चाहिँ, कसरी ग्रहण गर्छन्, कसरी हेर्छन्, कसरी बुझ्छन् भन्ने कुरा मात्रै हो। हाम्रो नजरमा त्यो धेरै ठुलो विषय त होइन यो चाहिँ त, होइन? अब खालि सन्देश के दिने भन्ने कुराको सवालमा मिलेर गरे खण्डमा अलि राम्रो सन्देश हुन्थ्यो कि भन्ने एउटा पक्ष त पक्कै पनि हो। त्यसैको लागि चाहिँ संवाद, सरसल्लाह, परामर्श गरेर गर्दा बेस हुन्थ्यो भन्ने प्रकारको धारणा त हाम्रो पार्टीको त रहिरह्यो, होइन, निरन्तर रहिरह्यो। लामै समयसम्म प्रतीक्षा पनि गरिरहेको अवस्था हो। तर पनि फेरि यो विषयमा चाहिँ आफ्नो आफ्नो ढङ्गले उठेको भए पनि त्यति ठुलो विषय त केही होइन भन्ने प्रकारकै बुझाइ नेताहरूको त्यस्तो देखिया हुनाले चाहिँ मलाई लाग्छ त्यसले खासै त्यति धेरै तात्विक अन्तर पर्ने, असर पर्ने खालको विषय हो भन्ने लाग्दैन चाहिँ।
अहिले नागरिक उन्मुक्ति पार्टीको एउटा विवाद देखिरहनु भएको छ। हिजो प्रधानमन्त्री तथा तपाईँको पार्टीको अध्यक्षले रेशम चौधरी र रञ्जिता श्रेष्ठसँग छुट्टा छुट्टै छलफल पनि गर्नुभयो, खासै टुङ्गोमा लाग्या जस्तो पनि देखिएन। यसले गर्दा सरकारमा, केन्द्रको सरकार र सुदूरपश्चिमको सरकारको हकमा चाहिँ के हुन्छ अब?
अब नागरिक उन्मुक्ति पार्टीको सन्दर्भमा निर्णय गर्ने अधिकार उहाँहरूको नै अधिकार हो, उहाँहरूकै स्वतन्त्रता छ, उहाँहरूले नै स्वविवेकले निर्णय गर्ने विषय हो। दलहरू आफआफै स्वतन्त्र छन्, आफआफै स्वाधीन छन्, त्यस कारणले गर्दाखेरि आफ्नै स्वविवेकले निर्णय गर्ने विषय हो। अरू दलहरूले भन्ने कुरा त के हो त भन्दाखेरि सुझावको रूपमा, प्रस्तावको रूपमा प्रस्ताव गर्ने कुरा मात्रै हो, होइन? केन्द्र सरकारमा केन्द्र सरकारलाई समर्थन गरिदिनु पर्यो भनेर प्रस्ताव राख्ने कुरा हो, होइन? मान्य नमान्य उहाँहरूको स्वविवेकको कुरा हो। प्रदेशमा पनि प्रदेश सरकारलाई चाहिँ सपोर्ट गरिदिनु पर्यो, हामी उम्मेदवार बन्दैछौँ, हामी प्रस्ताव गर्दैछौँ, सपोर्ट गरिदिनु पर्यो भनेर चाहिँ प्रस्ताव गर्ने कुरा हो, होइन? मान्य नमान्य कुरा त उहाँहरूको कुरा हो। त्यस कारणले गर्दाखेरि हरेक राजनीतिमा जो कसैले पनि चाहिँ अब प्रस्ताव राख्न सक्छ, प्रस्ताव राख्न सक्ने कुरालाई अन्यथाको रूपमा लिन मिल्दैन भन्ने लाग्छ। त्यसो भएको हुनाले चाहिँ अब राष्ट्रिय राजनीतिक दलहरूको सन्दर्भमा यसरी समर्थन गरिदिए हुन्थ्यो, यो प्रस्तावलाई समर्थन गरिदिए हुन्थ्यो, यसरी गइदिए हुन्थ्यो भनेर त जुनसुकै दलहरूले पनि प्रस्ताव राख्छन्, त्यही अन्तर्गत हामीले पनि प्रस्ताव गरेको विषय हो।
कर्णालीको मुख्यमन्त्रीले तपाईँको पार्टीको अध्यक्षको निर्देशन विपरीत विश्वासको मत लिने कुरा आयो, अनि यो चाहिँ अब माओवादीमा चेन अफ कमान्ड नभएको हो कि भन्ने खालको फिल पनि गराउनु भयो नि त जनतामाझ।
अब निश्चय पनि त्यहाँको चाहिँ सन्दर्भमा अब त्यहाँको नेतृत्व कसले लिने, कसले गर्ने भन्ने प्रकारका सवालहरूमा चाहिँ छलफल त चलिरहेछ सरकारमा भएका घटकहरूको बिचमा, हैन। फल्ना पार्टीको उम्मेदवारलाई मुख्यमन्त्रीको प्रस्ताव गर्न पाए हुन्थ्यो कि भन्ने प्रकारको इच्छा आकाङ्क्षा त दलहरूको बिचमा छ नै चाहिँ, हैन। त्यस हिसाबले एमाले पनि दावा गरिरहेको कुरा हो, हैन। नेकपा माओवादी केन्द्रले पनि दावा गरिरहेको विषय हो। तर अब आफ्नै दावाहरू सधैँ अडान लिइरहने भन्ने त हुँदैन त। फेरि चाहिँ सरकार सञ्चालनको लागि त, प्रदेश सञ्चालनको लागि त मिलेर जानुको त विकल्प छैन। त्यसमा मिलेर जाने कुरा भएको हुनाले चाहिँ आलो पालो गर्ने भन्ने कुरा पनि छ। पहिलो पालो कसले गर्ने, पछिल्लो पालो कसले गर्ने भन्ने कुराहरू पनि छ। कसैले होइन पहिलो पालो नै हुनुपर्छ भन्ने पनि छ, कसैले होइन पछिल्लो पालो भए पनि भइहाल्यो नि भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि यही क्रममा अहिले मुख्यमन्त्री माओवादी पक्षको भइरहेको हुनाले चाहिँ अहिले नै पालो पाउँदा अझ बेस हुन्थ्यो कि भन्ने प्रकारको पनि तर्कहरू त छन् त चाहिँ। तर अब फेरि आफ्नो आफ्नो राय हुने कुरा त एउटा पाटो हो, होइन। तर पार्टीले एउटा निर्णय गरिसकेपछि, नेतृत्वले एउटा निर्णय गरिसकेपछि त्यो निर्णयलाई फलो गर्नुपर्ने चाहिँ हुन्छ। सामान्य पार्टी पद्धतिको हिसाबले त्यो निर्णयलाई फलो गर्नुपर्ने हुन्छ। आफ्ना आफ्ना राय त हुन सक्छन्, पहिलो पालोमै गर्न पाए हुन्थ्यो भन्ने राय त हुनसक्छ, तर्क वितर्क त हुनसक्छ। व्यवहारिक रूपले त्यस खालका चाहिँ तर्क वितर्कहरू त उठिरहन्छन्, यो आन्दोलनमा, यो प्रक्रियामा उठिरहन्छन्, आफ्ना आफ्ना अभिमतहरू त उठिरहन्छन् चाहिँ, होइन, अभिमतहरू त उठिरहन्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यसलाई त्यति धेरै अन्यथा त लिन मिल्दैन, होइन। आलो पालो गर्ने क्रममा पहिलो पालो गर्ने कि दोस्रो पालो गर्ने भन्ने कुरा मात्रै हो, त्यति ठुलो विषय त हो भन्ने लाग्दैन चाहिँ। मलाई लाग्छ अन्ततगत एउटा समझदारीमै जान्छ भन्ने लाग्छ।
तपाईँको पार्टीले नेतृत्व गरिरहेको समाजवादी मोर्चाको अहिलेको अवस्था चाहिँ के हो?
समाजवादी मोर्चा त चलिरहेकै छ, अब निरन्तरतामा चलिरहेको छ। हिजै मात्रै कार्यक्रम पनि सम्पन्न भएको छ, एउटा कार्यक्रम चाहिँ, अरू कार्यक्रमहरू पनि सञ्चालन गर्दै लैजाने भन्ने कुरा छ। मुख्यतः विचारमा एकरूपताका साथ डेभलप गर्नुको साथै समाजवादी क्रान्तिको लागि समाजवादका पक्षधरहरूको बिचमा चाहिँ एकताबद्ध गर्दै यो क्रान्तिको यात्रामा, अभियानको यात्रामा निरन्तर लागिरहनुपर्छ भन्ने मान्यता नै हो। त्यो मान्यतामा चारवटा घटक बिचमा समान मान्यता नै रहेको छ र त्यही मान्यतालाई लिएर अरू घटकहरूलाई पनि सकेसम्म सहभागी गराउन कोसिस गर्ने, एकताबद्ध गराउन कोसिस गर्ने र यही मोर्चाभित्र पनि विचार मिलेको स्थितिमा पार्टी एकताको तहसम्म पनि लैजानलाई प्रयास गर्ने, पहल गर्ने र यो मोर्चालाई निरन्तरता साथ नै अगाडि बढाएर समाजवादको पक्षमा अभियान जारी राख्ने कुरा नै हो। समाजवादी क्रान्ति सम्पन्न नहुँदासम्म निरन्तर अभियान जारी राख्ने कुरा नै हो। त्यस कारणले गर्दाखेरि यसको दूरगामी महत्त्व छ नेपालको इतिहासमा। यही महत्त्वलाई ध्यानमा राखेर समाजवादी क्रान्तिको यात्रामा अत्यन्तै ठुलो महत्त्व छ। त्यसो भएको हुनाले यही महत्त्वलाई ध्यानमा राखेर निरन्तरताका साथ यो मोर्चा चलाइरहेकै छ।
अन्तमा हिजो तपाईँ अहिले जुन सत्तामा हुनुहुन्छ, प्रमुख दुई कम्युनिस्ट दलहरू, तपाईँहरूको एकता हुँदा कम्युनिस्टहरूलाई जनताले लगभग 2/3 बहुमत सहित सरकारमा पठाए, फेरि त्यसपछि तपाईँ फेरि चाहिँ टुट्नुभयो। यसले चाहिँ जनताको मतको कदर नगर्या भन्न सकिन्छ कि सकिँदैन?
अब मल्टिपार्टी डेमोक्रेसीमा पार्टीहरू एकता हुने, जुट्ने र फुट्ने त यो चलिरहने प्रक्रिया हो। संविधानले फुट्न पाउँदैन भनेर पनि भन्दैन, संविधानले जुट्न पाउँदैन भनेर पनि भन्दैन। जुट्ने व्यवस्था पनि संविधानले गरिदिएको छ, फुट्ने व्यवस्था पनि संविधानले गरिदिएको छ। यो सिस्टममा त्यो चलिरहने प्रक्रिया हो। अब निश्चय पनि मतलब एक वाम एक ठामको मान्यता अनुसार चाहिँ कम्युनिस्टहरू मिलेर जानुपर्छ भनेर जनताले जो अभिमत, 2/3 जो अभिमत प्रकट गरेको थियो, त्यो अभिमतलाई कदर गर्नुपर्ने हो, सम्मान गर्नुपर्ने आवश्यकता हो। तर त्यो मतलाई कदर गरेर सम्मान गरेर अगाडि बढ्न सकियो वा राम्रो हुन्थ्यो भन्ने त आफ्नो ठाउँमा छ।
तर त्यसलाई कदर गर्ने, सम्मान गर्ने क्रममा त्यो बेला सफल हुन सकेन, हैन, त्यसलाई चाहिँ सफलताको बिन्दुमा पुर्याउन सकेन, विफल भयो भन्ने सबैलाई जगजाहेर नै छ। तर जतिसुकै विफल भए तापनि फेरि पनि चाहिँ एकपटक विफल हुँदैमा सधैँलाई विफल भन्ने त हुँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि फेरि फेरि पनि सफल तुल्याउनका लागि विगतका चाहिँ सीमाहरू, कमी कमजोरीहरूबाट पाठ सिक्दै फेरि पनि सफल तुल्याउनलाई निरन्तर प्रयास जारी रहिरहन्छ। यो प्रक्रिया चलिरहने प्रक्रिया हो, होइन। अब जनताकै म्यान्डेटको कुरा गर्ने हो भने तपाईँको त्रिसङ्कुच प्रकारको संसद छ। त्रिसङ्कुच प्रकारको संसद भनेको सबै दलहरू मिलेर सरकार चलाऊ भन्ने मान्यता हो। कसैलाई पनि बहुमत छैन, कुनै एउटा दलले मात्रै सरकार चलाउन पाउँदैन, कुनै दललाई मात्रै मेजोरिटी छैन, होइन, सबै मिलेर जाऊ भन्ने प्रकारको त्रिसङ्कुचको मान्यता त्यो हो। त्यो मान्यता अनुसार त सबै दल मिलेर जानुपर्ने हो नि त चाहिँ, तर मिलि त राखेको छैन चाहिँ, होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जनताका कतिपय म्यान्डेटहरूलाई फलो गर्ने कुरामा दलहरूमा सीमा छँदै छैन भनेर त भन्न नसकिएला, केही केही सीमाहरू त छन्, तर पनि चाहिँ तपाईँको चाहिँ अब त्यो मिलिरहेको छैन, त्यो त्यस्तो खालको त भइरहन्छन्। त्यसो भएको हुनाले चाहिँ हाम्रो प्रयास चाहिँ त के हो त भन्दाखेरि त्रिसङ्घको संसद भएको स्थितिमा सबै दललाई मिल्ने मिलाउने राष्ट्रिय सहमतिको लागि पनि उत्तिकै जोड गरिरहनुपर्छ। एकपटक विफल भयो भनेर भन्दैमा सधैँलाई विफल हुन्छ भनेर मान्ने कुरो हुँदैन, त्यो प्रयास निरन्तर जारी राख्नुपर्छ। त्यस्तै एक वाम एक ठामको मान्यता अनुसार लेफ्टहरूको युनिटीको सवालमा पनि एकपटक विफल भयो भनेर भन्दैमा चाहिँ सधैँ विफलताको रूपमा ठान्नु हुँदैन र फेरि पनि सफलताको लागि निरन्तर प्रयास गरिरहनुपर्छ।
हस्, समयका लागि धन्यवाद।
धन्यवाद।
Radio Kathmandu 92.1 MHz. Change can happen.